अर्थ मन्त्रालयद्वारा 63 बुँदे कार्ययोजना सार्वजनिक। फागुन मसान्तसम्म लक्ष्य अनुसारको पुँजीगत खर्च नगरे बजेट सिज गर्ने अर्थमन्त्रीको चेतावनी। आगामी भदौसम्म 4G सेवालाई देशव्यापी बनाउन संसदीय समितिको निर्देशन। सांसदहरूद्वारा टेलिकमको गुणस्तर खस्किँदै गएकोमा चिन्ता। र नेप्से परिसूचक ओह्रालो लाग्ने क्रम रोकिएन, परिसूचकसँगै कारोबार रकममा पनि गिरावट। नमस्कार, कारोबार समाचारमा तपाईलाई स्वागत छ। अब समाचार विस्तारमा। अर्थ मन्त्रालयले मुलुकको आर्थिक विकासका लागि 63 बुँदे कार्ययोजना सार्वजनिक गरेको छ। अर्थ मन्त्रालयले बुधबार आफ्नै कार्यकक्षमा पत्रकार सम्मेलन गरी विभिन्न 12वटा शीर्षक अन्तर्गत 63 बुँदे कार्ययोजना सार्वजनिक गरेको हो। अर्थ मन्त्रालयले कार्ययोजना मार्फत फागुन मसान्तसम्म पुँजीगत खर्च गर्न नसक्ने विकास आयोजनाको बजेट सिज गर्ने चेतावनी दिएको छ। कार्ययोजना सार्वजनिक गर्दै उपप्रधानमन्त्री तथा अर्थमन्त्री कृष्णबहादुर महराले आर्थिक वर्ष सुरु हुनुभन्दा 45 दिन पहिले बजेट ल्याइए पनि पुँजीगत बजेटको खर्च अवस्था निराशाजनक रहेकाले बजेट सिज गर्ने चेतावनी दिनुपर्ने अवस्था आएको बताउनुभयो। उहाँले माघ र फागुन महिनामा पनि अहिलेकै अवस्था रही लक्ष्य अनुसार खर्च गर्न नसके विकास आयोजनाको बजेट सिज गर्ने र अर्को आर्थिक वर्ष मात्र खर्च गर्न पाउने व्यवस्था गर्ने बताउनुभयो। उहाँले पुँजीगत खर्च बढाउनका लागि मन्त्रालयले शक्तिशाली अनुगमन समिति गठन गरी ठूला विकास आयोजनाको अनुगमन गर्ने व्यवस्था गर्न लागेको र यसबारेमा राष्ट्रिय योजना आयोग र प्रधानमन्त्री कार्यालयसँग छलफल भइरहेको जानकारी दिनुभयो।
बजेट आइसकेपछि 45 दिन अगाडि आउनुको बेनिफिट जनताले पाउनु पर्यो, यो पाइरहेको स्थिति छैन। त्यो भनेको मतलब माघ फागुन त रिजल्टै देख्नु पर्यो, चैत वैशाखसम्म त समेसन गर्ने बेला हो। त्यो करेक्सन चाहिँ नआउनुको पछाडिको कारण चाहिँ हाम्रो काम गर्ने ढर्रामा परिवर्तन नभएको हो, हाम्रो परिवर्तन भएको छैन भन्ने देखिन्छ। अलिक कडाइ होस् भनेर दुई तिनवटा कदमहरू हामीले चालेका। पहिलो हामीले छलफल गरेका छौँ, छलफलको लगतैपछि हामीले 10 बुँदे होइन, 10 बुँदे निर्देशन पनि दिएका छौँ, छिटो काम गर्नुहोस्। तेस्रो के भनेको छ भने फागुनसम्म पनि खर्च भएन भने हामी सिज गर्छौँ, हामी बजेटलाई माथि सरेन्डर त्यसलाई लिन्छौँ र अर्को शीर्षकमा खर्च गर्छौँ। केही कानुनी सुधार गर्नुपर्छ भने त्यो पनि गर्ने, केही प्रक्रियागत सुधार गर्नुपर्छ भने त्यो पनि गर्ने तयार, र एउटा ऱ्यापिड खालको शक्तिशाली अनुगमन टोली बनाएर यो एक महिनामा, एक डेढ दुई महिनामा हेर्ने, आफै पनि हेर्ने सोचमा हामी छौँ, मन्त्रालय छ। यसको निमित्त हामीले प्रधानमन्त्री कार्यालयसँग, राष्ट्रिय योजना आयोगसित पनि सम्पर्क गरिरहेका छौँ।
सरकारले चालु आर्थिक वर्षका लागि 3 खर्ब 11 अर्ब 94 करोड रुपियाँ पुँजीगत बजेट छुट्याएकोमा पहिलो 6 महिनामा जम्मा 11.5% अर्थात् 31 अर्ब 19 करोड रुपियाँ मात्रै खर्च भएको छ। अर्थमन्त्री महराले सरकार सामु पुँजीगत खर्च बढाउन चुनौतीको रूपमा रहेको स्वीकार गर्दै त्यसका लागि प्रक्रियागत र कानुनी सुधार गर्ने बताउनुभयो। अर्थ मन्त्रालयले तत्कालीन कार्ययोजना अन्तर्गत श्रमिक बैंक स्थापना गर्ने र युवा तथा स्वरोजगार कोषलाई 75 जिल्लामा विस्तार गर्ने घोषणा गरेको छ। अर्थ मन्त्रालयका सचिव शान्ताराज सुवेदीले विकास निर्माणका काममा आवश्यक परेका बेला श्रमिकहरूको उपयोग गर्नका लागि श्रमिक बैंक स्थापना गर्ने योजना बनाएको बताउनुभयो। उहाँले श्रमिक बैंक स्थापनाका लागि नेपाली सेना र श्रम तथा रोजगार मन्त्रालयसँग छलफल भइरहेको जानकारी दिनुभयो।
श्रमिक बैंकको माध्यमबाट एउटा कसले गर्न सक्छ, अहिले हामीले सोचेको नेपाली सेनासँग पनि कुरो भइरहेछ। नेपाली सेनाले विकास निर्माण निर्देशनालय सञ्चालन गर्छ, त्यस्तै श्रम मन्त्रालयसँग कुरो भइरहेछ। श्रमिक बैंक लिस्टेड गर्ने, श्रम गाउँ गाउँका श्रम गर्न सक्ने युवाहरूलाई लिस्टेड गर्ने, जुन समयमा जहाँ काम पर्छ उनीहरू चाहिँ काममा जान सक्छन् र काम नहुँदा आउन सक्छन् र त्यसलाई तालिम दिने, सहज बनाउने, तालिम दिने, तालिमको माध्यमबाट दक्ष बनाउने र उनीहरूलाई रोजगारी सिर्जना गर्ने यो नयाँ किसिमको लेबर बैंकको कन्सेप्ट छ। साना किसान विकास बैंक मार्फत कार्यक्रमहरू गाउँ गाउँसम्म लगेर रोजगारी सिर्जना गर्ने, युवा स्वरोजगार कोषलाई व्यवस्थित बनाउने, 75 जिल्लामै लग्ने र ऋण विस्तार गरेर रोजगारी सिर्जना गर्ने कार्यक्रम पनि यो कार्ययोजनामा छ।
अर्थ मन्त्रालयले तत्कालीन कार्ययोजना अन्तर्गत ठूला आयोजनाको कार्यान्वयन, स्वरोजगार कार्यक्रम र वित्तीय पहुँचको विस्तार मार्फत 4,50,000 रोजगारी सिर्जना गर्ने दावी गरेको छ।
उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महराले सुनको तस्करीमा भन्सार विभाग मातहतका कर्मचारीको संलग्नता रहेको तर ती कर्मचारी तल्लो तहको भएको बताउनु भएको छ। उपप्रधानमन्त्री तथा अर्थमन्त्री महराले सुनको तस्करीमा भन्सार विभागका कर्मचारीको मुख्य संलग्नता हुनै नसक्ने दावी गर्नुभयो। मन्त्रालयको सभाकक्षमा बुधबार आयोजित कार्यक्रममा मन्त्री महराले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित भन्सार कार्यालयका कर्मचारीले सुन तस्करीमा ठूलो माछा खालको नभई भुरे खालको गल्ती गरेको भन्दै तस्करीमा संलग्नको स्पष्ट रूपमा पहिचान हुन बाँकी रहेको बताउनुभयो। सुनको तस्करीका को को संलग्न छन् भन्ने बारेमा अर्थ मन्त्रालय र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरिरहेका छन्। अर्थमन्त्री महराले सुनको तस्करीमा जो जो संलग्न भए पनि सरकारले तिनीहरूलाई कारवाहीको दायरामा ल्याउनेमा विश्वस्त हुन आग्रह गर्नुभयो।
हामी अर्थ मन्त्रालय अन्तर्गतको भन्सार विभागका कर्मचारीहरू दोषी हुन सक्छन् र दोषी उप कारवाही हुन्छ र दोषी को हुन् भन्ने छानबिनमा छ। अहिले छानबिनले रिपोर्ट दिएकै छैन, बाँकी छ। सीआईबीले पनि गरेको छ, हाम्रो मन्त्रालयले पनि छानबिन टोली बनाएकै छ। तर मेरो भनाइ त्यहाँबाट के छ भने हाम्रो अर्थ मन्त्रालय कर्मचारीहरूले दोष गरेका हुन् भने पनि टेक्निकल खालको र भोरे खालको, सानो खालको, ठुलो माछा खालको होइन। ठुलो माछालाई अलिक अर्कै हुन्, तर यिनले गरेको गल्ती भने सानै गल्ती हो भन्ने त्यो चाहिँ अलिकति ल्याउनु, त्यसलाई चाहिँ यहाँ अर्कै डिस्टोर्टेड ढङ्गले सुरु गरियो। त्यो चाहिँ अलिक प्रायोजित खालको राजनैतिक पूर्वाधार राखिन्छ भन्ने मलाई लागेको छ।
अर्थमन्त्री महराले मन्त्रालयको तत्कालीन कार्ययोजना सार्वजनिक गर्ने क्रममा सञ्चारकर्मीले कुनै जिज्ञासा नराखेको अवस्थामा सुन तस्करीका विषयमा आफ्नो धारणा राख्नु भएको हो। व्यवस्थापिका संसदको विकास समितिले 4G सेवा देशव्यापी बनाउन निर्देशन दिएको छ। समितिले बुधबार सूचना तथा सञ्चार मन्त्रालयका सचिव महेन्द्रमान गुरुङ, नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष दिगम्बर झा र नेपाल टेलिकमकी प्रबन्ध निर्देशक कामिनी राज भण्डारीलाई बोलाएर छलफल गरी अबको 8 महिनाभित्र 4G सेवालाई देशव्यापी बनाउन निर्देशन दिएको हो। गत असोजमा 4G सेवा सञ्चालनको अनुमति पाएको टेलिकमले गत पुस 17 गते काठमाडौँ र पोखरामा सेवा सुरु गरेको थियो। समितिले अनुमति पाएको मितिले एक वर्षभित्र अर्थात् आगामी भदौ महिनाभित्र देशभर गुणस्तरीय भोइस कल र इन्टरनेट सहितको 4G सेवा न्यूनतम शुल्कमा उपलब्ध गराउन टेलिकम र नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको छ।
4G सेवा उपभोग गर्ने अधिकांश सेवाग्राहीहरूको चासो सम्बोधन गर्न 4G सेवालाई 900 वा 1800 को फ्रिक्वेन्सीमा भए पनि 6 महिनाभित्र देशभरि नै विस्तार गरिसक्न सम्भव भएसम्म न्यूनतम शुल्कमा गुणस्तरीय भोइस कल र इन्टरनेट सेवा उपलब्ध गराउन, सेवा र प्रविधिको स्तरोन्नति गर्दा आफ्ना अधिकांश उपभोक्ताहरू लाभान्वित हुने गरी दायरामा आउने गरी पूर्ण गृह कार्य गरेर मात्र कार्यान्वयन गर्न गराउन नेपाल टेलिकमलाई सो सम्बन्धमा आवश्यक सहजीकरण गर्न नेपाल दूरसञ्चार प्राधिकरण र सूचना तथा सञ्चार मन्त्रालयलाई समितिले निर्देश गर्दछ।
टेलिकमका अनुसार सेवा सुरु भएको 3 साता नहुँदै 44,000ले 4G को सुविधा उपयोग गरिरहेका छन्। समितिले टेलिकमलाई मोबाइल सेवाको गुणस्तर सुधार गर्न पनि निर्देशन दिएको छ। भनेको समयमा फोन नलाग्ने, आवाजमा स्पष्टता नहुने लगायतका समस्या एक महिनाभित्र सम्बोधन गर्न तथा सेवाग्राहीका गुनासा सम्बोधन नभएको अवस्थामा क्षतिपूर्ति दिन पनि टेलिकमलाई निर्देशन दिएको छ।
बीटीएस टावरहरूमा नियमित विद्युत आपूर्ति भएको अवस्थामा समेत समयमा नै फोन नलाग्ने, आवाजमा अस्पष्टता, भनिए जस्तो इन्टरनेटको गति नहुनु, रिचार्ज नहुने जस्ता समस्याहरू अझै पूर्ण रूपमा समाधान हुन नसकेकोले उल्लेखित समस्याहरू एक महिनाभित्र समाधान गर्न, गुनासो सुन्ने व्यवस्थालाई प्रभावकारी बनाउन, समयमा नै उपभोक्ताको गुनासो सम्बोधन गर्न नसके क्षतिपूर्ति दिने व्यवस्था गर्न समिति दूरसञ्चार कम्पनी लिमिटेड तथा नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देश गर्दछ।
बैठकमा टेलिकमका अध्यक्ष रहेका सूचना तथा सञ्चार मन्त्रालयका सचिव महेन्द्रमान गुरुङ स्वयंले टेलिकमको गुणस्तर दिन प्रतिदिन खस्किँदै गएको स्वीकार गर्दै टेलिकमको सिम कार्ड लिनेको आधाभन्दा कम ग्राहक मात्र सक्रिय हुनु गुणस्तर खस्किनुको प्रमाण भएको बताउनुभयो।
त्यो ग्राहकले एक्टिभ ग्राहकको रूपमा काम गर्न सकेको अवस्था छैन, किनभने मान्छेले अब हामी स्वाभाविक रूपमा हामी कुनै पनि वस्तु प्रयोग गर्दाखेरि त्यसको गुणस्तर हेरेर नै प्रयोग गर्ने हामीले। अब गुणस्तर नै छैन, अर्को गुणस्तर राम्रो भएको कुरा नै हाम्रो रोज्ने सामान्यतया। अब आफ्नै नेपाली पुँजी र नेपाली जनशक्तिले बनेको नेपाल टेलिकम अब हामीले त्यसमा नै चाहिँ भुल्दै जाने पर्ने अवस्था चाहिँ सिर्जना हुँदै गएको छ भन्ने हामी चिन्तित हुनै नै पर्छ। म पनि चिन्तित हुनैपर्छ। म एक सञ्चार मन्त्रालयको सचिवको हैसियतले, नेपाल टेलिकमको बोर्डको अध्यक्षको हैसियतले पनि।
सूचना तथा सञ्चार मन्त्रालयका सचिव गुरुङले सार्वजनिक खरिद ऐन र नियमावलीको पालना गर्नुपर्ने बाध्यताले समयमा निर्णय गर्न नसक्दा आधुनिक प्रविधि भित्राउनमा भएको ढिलाइका कारण टेलिकमको गुणस्तर खस्किएको बताउनुभयो। बैठकमा समितिका सदस्यहरूले गुणस्तर सुधारको विषयलाई उच्च प्राथमिकता नदिए टेलिकमको अवस्था जनकपुर चुरोट कारखानाको जस्तै हुने चिन्ता प्रकट गरे। समितिले दूरसञ्चार क्षेत्रलाई नियमन गर्ने कानूनको समय सापेक्ष संशोधन गर्न सरकारलाई निर्देशन दिएको छ। स्थानीय बजारमा उतार चढावपूर्ण रहेको सुनचाँदीको मूल्य बुधबार बढेको छ। मंगलबार प्रति तोला 55,300 रुपियाँमा कारोबार भएको फाइन सुन बुधबार 200 रुपियाँले बढेर 55,500 रुपियाँमा कारोबार भएको छ। त्यस्तै स्ट्यान्डर्ड सुन पनि प्रति तोला 200 रुपियाँले बढेर 55,200 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। बुधबार चाँदीको भाव पनि बढेको छ। मंगलबार प्रति तोला 795 रुपियाँमा कारोबार भएको चाँदी 5 रुपियाँले बढेर बुधबार 800 रुपियाँमा कारोबार भएको छ। अन्तर्राष्ट्रिय बजारमा प्रति औंस सुनको मूल्य $1213 तथा चाँदीको मूल्य $17.15 कायम भएको छ। साताको चौथो दिन पनि शेयर बजार ओह्रालो लागेको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक बुधबार 0.81 अङ्कले घटी 1462.23 बिन्दुमा कायम भएको छ। विकास बैंक र बीमा समूहको बाहेकको परिसूचकमा गिरावट आएको कारण समग्र बजार ओह्रालो लागेको हो। वाणिज्य बैंक समूहको परिसूचक 3.58, जलविद्युत समूहको परिसूचक 7.08, होटल समूहको परिसूचक 22.62 र उत्पादनमूलक समूहको परिसूचक 17.46 अङ्कले घटेको छ। Himalayan distillery, Khanikhola hydropower, Seti finance, green Bikas bank र लक्ष्मी लघुवित्तको सेयर मूल्य सबैभन्दा धेरै घटेको छ। केही दिन यता लगातार ओह्रालो लागिरहेको बीमा समूहको परिसूचक भने बुधबार 66.71 अङ्कले बढेको छ। विकास बैंक समूहको परिसूचक पनि 6.06 अङ्कले वृद्धि भएको छ। नेप्से परिसूचक साताको सुरुदेखि नै निरन्तर ओह्रालो लागिरहेको छ। नेप्से परिसूचकसँगै बुधबार कारोबार रकममा पनि गिरावट आएको छ। बुधबार 3116 कारोबारबाट 133 कम्पनीका 12,17,619 किता सेयर 30,94,27,530 रुपियाँमा किनबेच भएको छ। मंगलबार 34,25,58,000 रुपियाँको सेयर किनबेच भएको हो। कारोबार समाचारमा अब फलफूल तथा तरकारीको थोक मूल्य र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। अर्थ मन्त्रालयद्वारा 63 बुँदे कार्ययोजना सार्वजनिक। फागुन मसान्तसम्म लक्ष्य अनुसारको पुँजीगत खर्च नगरे बजेट सिज गर्ने अर्थमन्त्रीको चेतावनी। आगामी भदौसम्म 4G सेवालाई देशव्यापी बनाउन संसदीय समितिको निर्देशन। सांसदहरूद्वारा टेलिकमको गुणस्तर खस्किँदै गएकोमा चिन्ता। र नेप्से परिसूचक ओह्रालो लाग्ने क्रम रोकिएन, परिसूचकसँगै कारोबार रकममा पनि गिरावट। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुस्। नमस्ते।